25 वर्ष उहाँहरूका मन्त्रीसँग 25 करोड छ, म फटा भएँ, उहाँहरू सप्रेको हो नि।
उहाँहरूले काम गर्नुभयो, तपाईँहरूले झोला बोक्नुभयो।
ओ 25 वर्षमा के काम हुन्छ?
खै उहाँहरूले गर्नुभयो, तर पैसा हुने खानेको सन्तान हो नि त उहाँहरू, पुर्ख्यौली सम्पत्ति हो नि, पुर्ख्यौली सम्पत्ति हो, माउली सम्पत्ति हो, पुर्ख्यौली सम्पत्ति हो, दाइजोको सम्पत्ति हो,
नचाहिने नै नै नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने, नै नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने। बालेनको ससुराली के अरे ससुरा डिएसपी होइनन्, रिटायर्ड डिएसपी। बालेनका बाबु कर्मचारी होइनन्।
हो कमाए उहाँहरू, हुने खाने हुनुभयो, तपाईँहरू बन्दुक बोक्दै हिँड्नुभयो।
ए अनि भनेको उहाँका बाउले चाहिँ त्यत्रा सम्पत्ति कमाउन सक्ने रहेछन्। 190 तोला सुन, 190 तोला सुनको रेट कति हो अहिले?
नमस्कार, स्वागत गर्न चाहन्छु म नटराज तानुक। देश अहिले परिवर्तनको एउटा सङ्घारबाट अगाडि बढ्दैछ। केही हुन्छ, अब हुन्छ। जनतालाई विश्वास थियो, विश्वासकै आधारमा जनताले मत दिएर अहिले बालेन युग सुरु भएको छ। बालेनले डोजर चलाइरहनु भएको छ, कैयौँको उठीवास लागेको छ, कैयौँ 5 तले, 4 तले, 10 तले, 8 तले घरहरूको चाहिँ अहिले डोजर लगाएर ड्याङ्की ड्याङ तोडफोड चलिरहेको छ। त्यो लाल पूर्जा छ कि छैन, त्यो नापीमा दर्ता छ कि छैन, त्यो घर वैधानिक हो कि होइन, केही मतलब छैन। बस डोजर चलेको छ। खोलाको अतिक्रमण क्षेत्रमा चाहिँ अहिले डोजर चलिरहेको अवस्था छ। केही दिन पहिले सरकारले नै एउटा एक्सनमा सुरु गर्यो र त्यो एक्सन सुरु गरे अनुसार थापाथली, गैरीगाउँ र त्यसै गरी चाहिँ मनोहरा यो करिडोरको विषय होस् या अहिले चाहिँ धोबी खोला होस् या बागमतीका छेउछाउ होस्, कहिले बल्खु, कहिले सामाकोशी, कहिले तपाईँको बालाजु, यी क्षेत्रमा चाहिँ अहिले डोजर चलिरहेको छ। यो डोजर अब काठमाडौँमा मात्रै रोकिँदैन, यो डोजर झापा जानेछ, पश्चिमको कञ्चनपुर जानेछ, तराईदेखि पहाडसम्म अब जताततै अहिले डोजर चल्ने सम्भावना बढेर गएको छ। यो डोजर चलिरहँदा यसको असर कसलाई पर्छ? जसको एक आना जमिन कहीँ छैन तिनका निम्ति चाहिँ यो ठुलो एक किसिमले चाहिँ दुःखको समय आउँदैछ। जसको जताततै छ तिनका निम्ति त केही फरक पर्दैन। हेर्नुहोस् त, यो समस्या कहिले सुरु भयो, किन सुरु गरियो र कसले सुरु गर्यो भन्ने कुराको यो निचोडमा जानुपर्ने हुन्छ। यो विगतमा चाहिँ कहिले वनजङ्गलको छेउछाउमा, कहिले खोला नालाको छेउछाउमा, त कहिले चाहिँ खाली भएको जमिनमा चाहिँ मान्छेहरू बसे। हेर्नुहोस्, त्यो बिस्तारै बस्ने क्रम या माइग्रेसन बढ्दै गयो, त्यसले चाहिँ बिस्तारै बिस्तारै त्यहाँ चाहिँ मान्छेहरूको जनघनत्व बढ्दै गयो र त्यो एक्सपान्सन हुँदै गयो, बढ्दै गयो, विस्तार हुँदै गयो र अहिले त्यो चाहिँ विभिन्न क्षेत्रमा कैयौँ ठाउँमा अतिक्रमण छ, सुकुम्बासी छ, भूमिहीन छन् र अहिले आरक्षण पीडितहरू या जङ्गलको छेउछाउमा पनि बसिरहेका छन्। यो समस्या विगतका पोलिटिकल पार्टीहरूले जन्माएको समस्या हो भनिएको छ सरकारले। के हो त यो समस्या कसले जन्माइदिएको? यसको मुख्य जड कङ्ग्रेस, एमाले, माओवादीहरूले यो देश बर्बाद गरेका रहेछन्। तिनकै आडमा चाहिँ यी आज भूमाफियाहरू भन्नुहोस् या दलाल भन्नुहोस् या भनौँ अहिले जसले जे जे ट्याग लगाउँदैछन् यी देखिएका चाहिँ हुकुमवासीहरूकै आडमा चाहिँ यो भयो त, यो प्रश्न पनि छ। अर्कोतर्फ सरकारले चाहिँ अध्यादेश मार्फत अब पोलिटिकल पार्टीहरू विगतमा चाहिँ गरिएका पोलिटिकल अपोइन्टमेन्ट भनौँ या राजनीतिक नियुक्तिहरू अब एकैपटक करिब करिब 1594 जना भने झन्डै 1600 जनाको जागिर चयन भएको अवस्था छ। यो गरिरहँदा सरकारको वाहवाही छ, तर राष्ट्रपतिले एउटा अध्यादेश रोक्नु भएको छ जुन हो संवैधानिक परिषद सम्बन्धीको अध्यादेश। आज म देशको राजनीति र देश कतातिर जान खोज्दैछ, बालेन युग सुरु भएको छ, बालेनले जसरी आज आम जनतालाई विश्वासमा लिन खोजिरहनु भएको छ, रासपा अब स्थानीय र प्रदेश सरकारमा पनि क्लिन स्विप गर्ने तरिकाले तयारीमा अगाडि बढेको छ। अब के होला त आगामी प्रदेश र स्थानीय तहको चुनावमा? के जनताले फेरि रासपालाई मत देलान्? आज यिनै विषयमा म नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेता आज मसँग स्टुडियोमा हुनुहुन्छ रामप्रसाद सापकोटा दीपशिखा। सर स्वागत छ,
हजुर धन्यवाद।
आराम हुन्छ।
ठिक छ।
अलिकति कोट्याउँ, चुनावको समीक्षा गरौँ। चुनावमा अपेक्षाकृत परिणाम आएन,
आएन।
के कारणले आएन लाग्छ तपाईँलाई? के भएर बिग्रियो या जसरी अहिले घन्टीमय थियो त्यही फ्याक्टरले काम गर्यो? होइन, उपत्यकामा माओवादीको जनमत कमजोर नै थियो, त्यसकारण तपाईँलाई स्वाभाविक रूपमा पहिले नै अनुमान थियो कि यो नतिजा आउन सक्छ भन्ने थियो?
एउटा त स्वाभाविक रूपमा थियो नै, सहरी क्षेत्र र उपत्यकाको जनमत, हाम्रो जनमत कमजोर थियो। हामी माथि मैले तपाईँलाई यहाँभन्दा अगाडि पनि भनेको थिएँ, म मेरो मत सुरक्षित गर्न चाहन्छु। हामीमाथि जहिले के ट्याग लायो भनेदेखि तत्कालीन माओवादी कि एमाले कि काङ्ग्रेस कि अरू कसैको बुइ चढेर मात्रै लड्छ, चुनाव लड्छ, नत्र यसको औकात छैन, सामर्थ्य छैन भनेर हामीमाथि त्यो ट्याग थियो। र मैले तपाईँलाई एउटा सन्दर्भमा भनेको थिएँ, म एक मतका लागि लड्न तयार छु भनेर भनेको थिएँ।
हामीले लड्यौँ, स्वाभिमानपूर्वक लड्यौँ। मत त कहिले आउँछ कहिले आउँदैन, कहिले जितिन्छ कहिले हारिन्छ, यसलाई मैले धेरै अस्वाभाविक रूपमा लिएको छैन, बुझेको छैन।
तपाईँ सिन्धुपाल्चोकको होइन?
मेरो पुर्ख्यौली जन्मघर सिन्धुपाल्चोक हो, तर नै होइन, नै यहाँ कन्फ्युजन हुनु हुँदैन।
सिन्धुपाल्चोक तपाईँलाई लागेन सिन्धुपाल्चोक जान्छु म, सिन्धुपाल्चोकबाट लडेको भए पनि?
मेरो पुर्ख्यौली जन्मघर सिन्धुपाल्चोक हो। मेरो बुवाको पालादेखि भक्तपुर र सिन्धुपाल्चोक दोहोरो जग्गा जमिन थियो।
ए,
मेरो मतदाता नामावली यहीँ छ भनेको म यहीँबाट मतदान गर्छु। म 22 वर्षदेखि, 22 वर्ष बेसीदेखि यहीँ बसोबास गर्दै आइराखेको छु। त्यस अर्थमा नि मैले
त्यस कारण तपाईँलाई सिन्धुपाल्चोक जान मन लागेन।
त्यो अर्थमा पनि फेरि सहरी क्षेत्र स्वाभाविक रूपमा कमजोर छ। कमजोर क्षेत्र छोडेर सुरक्षित क्षेत्र खोज्न जाने कुरा नैतिक रूपमा नै ठिक हुन्न थियो। अर्को कुरा जित्नका लागि मात्रै होइन, मत रक्षाका लागि पनि लड्न जरुरी थियो। त्यो मलाई अस्वाभाविक लागेको छैन।
जस्तो देशभरि तपाईँले माहौल देखिरहँदा या चुनावी परिणाम आउँदा तपाईँले केही टिका टिप्पणी गर्नुभयो, त्यो मैले हेरेँ, चुनावलाई तपाईँहरूले स्वीकार्नु पनि भयो। कसरी यस्तो चाहिँ जनमत आयो भनेर अब त धेरै ढिला पनि भयो, करिब करिब 2 महिनै बढी भइसक्यो छ। तर कहिले कहिले लाग्छ होला कसरी त्यो सम्भव भयो कि एकाएक यो संविधान यो प्रणालीमा 2/3 या बहुमत आउँदैन भन्ने थियो, त यो कसरी चमत्कार भयो लाग्छ तपाईँलाई? रासपाले झन्डै झन्डै 2/3
मेरो बुझाइमा एउटा बाहिर देखिँदा, मत परिणाममा देखिँदाखेरि चमत्कारपूर्ण देखिए पनि एउटा लामो र ठुलो तयारीसहितको परिणाम हो भन्ने मेरो बुझाइ छ। जेनजी आन्दोलन यसको पृष्ठभूमिमा के अरे तपाईँको डिजाइनेड आन्दोलन हो। एकातिर यो एउटा ठुलो पटकथासहितको निर्वाचन हो। अब मैले यहाँभन्दा बढी धेरै बोलेँ भनेदेखि म
यो भने यो चुनाव र त्यो जेनजी आन्दोलन सबै स्क्रिप्टेड एउटा लेखिएको पटकथा हो भनेर तपाईँ भनिरहनु भएको छ।
स्क्रिप्टेड हो, एकदम हो, एकदम हो। तर मैले योभन्दा बढी तपाईँसँग बोल्नलाई मसँग प्रमाणहरू छैनन् र मैले हतारो हुन्छ। यो दुनियाँले एक दिन देख्छ, जान्दछ, पहिलो कुरा। दोस्रो कुरा, स्वाभाविक रूपमा पुराना राजनीतिक दलहरूको खास गरी नेतृत्व तहमा जे मनोविज्ञान निर्माण भएको थियो त्यो मनोविज्ञान माथिको परिणाम पनि हो भन्न सकिन्छ। हामी तिनवटा मिले पछाडि या हामी शक्तिमा भएका दुईटा मिले पछाडि या हामी राजनीतिक दल, काउन्टेबल राजनीतिक दलहरू मिले पछाडि यो देशमा जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान जे निर्माण भएको थियो त्यसका विरुद्धको जनताको विद्रोह थियो। त्यसैले मैले यसलाई अस्वाभाविक रूपमा एकदम के अरे तपाईँको सख्त हुने गरी मैले यसलाई बुझेको छैन। अब मत परिणाम एकातिर, एकछिन एकातिर, अर्कोतिर मत परिणाम त यो भइरहन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
दीपशिखा सर, तपाईँलाई लाग्छ
64मा हाम्रो यस्तै थियो, हामीले यसै गरी मत ल्याएका हौँ है। त्योभित्र त एउटा ठुलो जनयुद्धको राप ताप थियो, लामो सङ्घर्षको थियो। अब भूमिकाहरू बदलिएछन्, हामीले बुझ्न अलि ढिलो गऱ्यौँ। हिजो सङ्घर्ष, राजनीतिक त्याग, योगदान, सङ्गठन, आन्दोलन, यसको ब्याकग्राउन्डमा जनसमर्थन, जनमत प्राप्त हुन्थ्यो। अहिले चाहिँ टेक्नोलोजीले त्यसलाई विस्थापित गरिसकेछ। त्यो कुरो बुझ्न चाहिँ पुराना राजनीतिक दलहरूले ढिला गरे भनेको टेक्नोलोजीले त्यसलाई पल्टाइसकेको छ अथवा टेक्नोलोजीले त्यसलाई मात गरिसकेको छ, सामाजिक सञ्जालले त्यसलाई के अरे तपाईँको दुरुत्साहित गरिसकेको छ भन्ने कुरा बुझ्न चाहिँ पुराना राजनीतिक दलहरूले ढिलो गरे। त्यसो गर्दाखेरि त्यसो
यो परिणाम या जे आयो यो पुराना दलहरूको असफलता र यिनको आउटगोइङ अर्थात् यी अब विस्थापित हुने समय आयो, यिनको समय फेज आउट सकियो भनेर भन्दा हुन्छ?
मलाई सचेतनापूर्वक मात्रैको जनमत हो भन्ने लाग्दैन धानुकजी, भने एकदम सचेत जनमत हो त यो। तपाईँले जसरी बताउन खोजिराख्नु भएको छ है, सचेत जनमत हो त भन्दा त्यस्तो पनि अलि देखिन्न। जस्तो तपाईँको हुन त यहाँ त अहिले त यो नयाँ भनिने भन्दा बाहेक अरू बोल्यो भने कुटाइ खाइने जस्तो, बुझ्नु तेरो घर कहाँ छ, बुझ्नु भएन के तेरो लोकेसन के हो भनेर भनिहाल्छन् साथीहरूले।
तपाईँको सचेत जनमत थियो भने रेणु दाहाल हार्नु पर्थ्यो, कुलमान घिसिङ हारेर
राजुनाथ पाण्डे।
राजुनाथ पाण्डे जित्नु पर्थ्यो। मेरो खोइ व्यक्तिगत रूपमा केही पनि छैन है। यो देशका लागि लगानीका हिसाबले, यो देशका लागि त्यागका हिसाबले, स्वाभाविक रूपमा तुलनात्मक हिसाबमा, इमान्दारका हिसाबले त कुलमानै पर्थ्यो होला नि त। गगन थापा हारेर अमरेश कुमार सिंह जित्नुपर्ने थियो कुनै कारण? ल, केपी ओली हारेर बालेन जित्नुपर्ने त कारण थियो होला अरे। जेनजी आन्दोलन केपी ओलीको के अरे तपाईँको भडासमा भएको आन्दोलन हो।
यो एउटा लहरले काम गर्यो होइन त, सुनामी,
त्यसैले यो सचेततापूर्वक मात्रै आएको मत हो भन्ने मलाई लाग्दैन। एउटा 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 एल्गोरिदम तयार भयो है।
एउटा एउटा हुइम, एउटा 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 लहर एल्गोरिदम तपाईँले भने जस्तो। तपाईँको अध्यक्ष पनि यदि पूर्वी रुकुम नगएको भए त गाह्रो रहेछ नि त, गाह्रो रहेछ।
र गाह्रो रहेछ, गाह्रो रहेछ, गाह्रो रहेछ, झुटो बोल्नु हुँदैन, गाह्रो रहेछ है। अब हाम्रो पनि नै हाम्रो पनि
तथापि तपाईँहरूका अहिले पनि जनयुद्धका आधारहरू जहाँ थिए हिजोका ती तपाईँहरूका मुख्य मुख्य केन्द्रहरू अहिले पनि जनमत सुरक्षित नै देखियो है, यो चाहिँ माने मैले छ।
मतका हिसाबले देखियो, मतका हिसाबले देखियो।
जस्तो कालीकोटमा हेर्नुहोस्, रुकुममा हेर्नुहोस्, रोल्पामा हेर्नुहोस्, यहीँ तपाईँको सिन्धुपाल्चोकमै हेर्नुहोस् होइन, आसपासका क्षेत्रमा।
अनि नै यहीँ त्यहीँ नजानु नि, यहीँ सिन्धुपाल्चोकै जाऊँ होइन, तपाईँको सिन्धुली जाऊँ, नुवाकोट जाऊँ, हामीले जितेनौँ, फरक कुरा भयो।
तर कम्पिटिसनमा त तपाईँहरू हेड टु हेड त हुनुहुन्छ नि।
मत कम्पिटिसनमा त हामी गयौँ नि त है। अनि एउटा त्यो अर्को कुरा चाहिँ म अघि किन म धेरै विक्षिप्त छैन भने भनेदेखि एउटा हामीले एक्लै लड्नु थियो, लड्यौँ यसपालि, हो एक्लै लड्नुपर्ने थियो कि तपाईँको,
त्यो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नुभयो।
त्यो च्यालेन्ज एक्सेप्ट गऱ्यौँ हामीले एउटा। अर्को हामीले हाम्रो जनमत कायमै राख्यौँ, भन्नु भने के धेरै माइनस भएको होइन, केही कैयन क्षेत्रहरू स्विङ हुने क्षेत्रहरू थिए, जस्तो मधेसको कुरा गर्ने हो भने
तर मान्छेहरूले के भन्थ्यो भने एक्लै माओवादी अर्थात् विगतको माओवादी अहिलेको नेकपा एक्लै गयो भने त यसको त एक सिट हो कि दुई सिट हो भन्थे है मान्छेहरू।
हो भन्थे हामीसँग सिट त रहेछ नि त। मैले तपाईँकै इन्टरभ्यूमा भनेको छु 10 सिटका लागि लडिन्छ हामी भनेर है, हामीले लड्यौँ। त्यसैले म धेरै के अरे तपाईँको विक्षिप्त छैन, धेरै मैले यसलाई एकदम आश्चर्यको रूपमा बुझेको पनि छैन, लिएको पनि छैन। उहाँहरूले नयाँ शक्तिले कन्भिन्स गर्न सक्यो,
जनतालाई विश्वासमा लिन सक्यो।
जनतालाई विश्वासमा लिन सक्यो, कन्भिन्स गर्न सक्यो।
तर यो चुनाव हेरिरहँदाखेरि एउटा कुराको मानक त केही पनि रहेन, तथापि मान्छेहरूले चाहिँ एउटा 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 कुराको चाहिँ क्यालकुलेसन के भयो भने यो चुनावमा न मनीले काम गर्यो, न मसलले काम गर्यो, न तपाईँहरूको सङ्गठनले काम गर्यो, न तपाईँहरूका चाहिँ म यति कार्यकर्ता छन् भन्ने कुराले काम गर्यो, न वर्षौँको राजनीतिको विरासतले काम गर्यो। तपाईँले राजनीति कति वर्ष गर्नुभयो भन्ने कुराको कुनै लेखाजोखा भयो र यसपटक चुनावमा? यो कुरा त सबै कुरा त यसपटकको चुनावले त क्लियर गर्यो नि।
भएन।
तपाईँ जेसुकै भए पनि यदि जनताले चाह्यो भने त तपाईँको त्यो लगानीको त कुनै भ्यालु रहेन नि। तपाईँले कति वर्ष जेल खानुभयो, कति वर्ष युद्ध लड्नुभयो, कति वर्ष राजनीति गर्नुभयो, यो कुराले कुनै म्याटर गरेन क्या।
यसको पोजिटिभ कुरा भनेको के हो भनेदेखि जसले ल्यायो नि बहुमत ल्यायो।
त्यो त परिणामको कुरा भयो
एकछिन, त्यही त मैले त्यसो हुनुको पछाडिको एकछिन ए होइन नै होइन, म त्यही भन्दैछु।
कि सबै कुरा परिणाम हो त मैले भन्न खोजेँ कि
यसका दुईटा के अरे तपाईँको निष्कर्ष निकाल्न सकिन्छ। एउटा बहुमत आयो, राज्य स्थायित्वतिर गयो है, भनेको बालेनले के अरे तपाईँको अहिले तपाईँले अहिले भर्खर भन्नुभयो नि, लिगलमा नि डोजर चलाइदिएको छ, इलिगलमा नि चलाइदिएको छ। इलिगल चलाउँदा त ठिकै हो होला, लिगल चलाउँदा त्यसको जवाफ कसले दिने हो भनेको काम गर्नलाई रोकावट कहीँ पनि छैन। यो एउटा पोजिटिभ पार्ट है। अनि दोस्रो नेगेटिभ भनेको चाहिँ त्यसो भने इमान्दार किन बस्ने त मान्छे, जसले जनताले नेताका बारेमा फैसला गर्नुपर्ने हो, इमान्दारहरू पनि पराजित हुनुपर्ने भइसके पछाडि
त्यही भने
है, इमान्दारहरू पनि के अरे तपाईँको दुरुत्साहित निरुत्साहित हुनुपर्ने भइसके पछाडि मान्छे इमान्दार किन बनिराख्ने त भन्ने क्वेसन त क्रिएट भयो नि।
तपाईँले वर्षौँ राजनीति गर्नु परेन भन्ने कुराको देखियो नि त।
हो, परेन नै परेन। तपाईँ मजाले कमाउनुहोस्, तपाईँको बाउले सुन्नु न, तपाईँका बाले
जस्तो रामप्रसाद सापकोटा दीपशिखा राजनीतिमा आइरहँदा मलाई लाग्छ 12-13 वर्षको केटा हुनुहुन्थ्यो तपाईँ, बालकै हुनुहुन्थ्यो, त्यो बेला हिँड्नुभयो, जनयुद्धमा लाग्नुभयो, आज तपाईँले 4 दशक पार गर्नुभयो।
उमेरको यो उमेरमा पुग्दा राजनीतिमा अब तपाईँ बल्ल अपर्च्युनिटी आउँछ कि भनेर लाग्नुभयो, तर अरू आएर फेरि राजनीति भाग खाइदिए। यो सधैँ रहन्छ लाग्छ लाग्दैन?
यस्तो त नहोला, यस्तो नहोला। तर कहिलेकाहीँ के लाग्छ धानुकजी भन्दाखेरि चाहिँ यसो किन गरेका थियौँ त हामीले भनेको 30 वर्ष राजनीति गर्दा, 30 वर्ष राजनीति गर्दा इमानका साथ गरिएको हो नि त।
त्यो त गयो नि त, खेर गयो नि त।
कहीँ दाग लाउन निर्वाचन लड्ने उम्मेदवारलाई, उम्मेदवारका बारेमा, उम्मेदवारहरूका बारेमा मैले यसपालि अनुभूति गरेँ, पहिलोचोटि लडेँ, उम्मेदवारहरूका बारेमा हुनुपर्ने र नहुने सबै कुरा उठ्दा रहेछन् निर्वाचन क्रममा,
ए राम्रा नराम्रा सबै कुराहरू
प्रश्नहरू उठ्दा रहेछन्, तर मेरो त उठेन। त्यसको अर्थ कहाँ हो भन्दाखेरि चाहिँ मैले आफूलाई आफूलाई के अरे त गर्व प्राउड फिल गर्ने चाहिँ कहाँनिर हो भन्दाखेरि त दाग त लागेको रहन्छ नि त एकातिर, अनि अर्कोतिर सँगसँगै अर्को क्वेसन जन्मने के भन्दाखेरि यत्रो 30 वर्ष दाग नलाग्ने गरी समाजसेवा गरे बापतको सजाय यही हो त, किन गर्ने त त्यसो भने?
प्राउड फिल गर्नुभयो। त्यो एउटा क्वेसन चाहिँ रह्यो। यसपल्टको चुनावले त्यो देखायो।
भनेको जनताले उचित फैसला गर्छ गर्दैन भने त इमान्दार इमान्दार रहिरहनु परेन नि, होइन? मैले केही उदाहरणहरू दिएँ नि त। तपाईँ अहिले केही सांसदहरू भेट्नुहुन्छ नि जसलाई संसद भालेसँग भोट मागेको छ, बोकोसँग भोट मागेको छ, कुखुरोसँग भोट मागेको छ, ऊ जित्ने, त्यहीँ उठेका हाम्रा अर्का पाण्डे।
जसले वर्षौँ राजनीति गर्यो, समाजसँग घुलमिल भयो, त्यसको यसपल्टको चुनावले देखाएको कुराको समीक्षा जनताले गर्लान् पनि। सर अब आउँ, सरकार बनेपछि जनमत त आयो, सरकार पनि बन्यो। सरकारले डे वानदेखि एक्सन सुरु गर्यो। डे वान शपथ खाएको दिनदेखि पक्रिन सुरु गरेको छ, हान्न सुरु गरेको छ, सुशासन भनेको छ, विविध उसलाई गर्नु छ, गर्ने हुटुटी पनि छ, गर्नु पनि पर्छ, ठिक छ। सुरुवात डे वानदेखि सरकारको एक्सनलाई कसरी हेर्नु भएको छ तपाईँ? डे वानदेखि ओली पक्राउदेखि लिएर भने डे वान भने त्यही हो, के भन्नुहुन्छ तपाईँ?
अब पहिलो कुरो शुभकामना छ, काम गर्नुहोस्, तपाईँहरूलाई छेकबार केही पनि छैन, हामीले लडेको हो, सकेनौँ तपाईँहरूसँग, एकदम पोजिटिभ कुरा छ। यो देश बनाउनुहोस्, बालेनले बनाए नि हुन्छ, यो देश प्रचण्डले बनाए नि हुन्छ, यो देश दिप्सियाले बनाए नि हुन्छ, यो धानुजीले बनाए नि हुन्छ, यो देश जसले बनाउने हो बनाउनु पर्यो, बनाउनुहोस्, शुभकामना छ पहिलो कुरो।
बन्नु पर्यो, बन्नु पर्यो।
दोस्रो कुरो, हामीसँग चाहिँ अलिकति शिक्षा छ, हामी चाहिँ अलिकति भुक्तभोगी हौँ, हाम्रा कुरा पनि सुन्नुहोस्, नसुन्न नि पाउनुहुन्छ, तर के चाहिँ ख्याल गर्नुपर्छ भने रासपाले पाएको जनमतभन्दा ठुलो जनमत चाहिँ बाहिर छ। रासपाले पाएको जनमत सरकार चलाउनका लागि पाएको जनमत हो। 50 लाख होइन रासपाको,
52 लाख
त्योभन्दा बेसी जनमत त अरू पार्टीहरूसँग बाहिर बोकेर बसिरहेका छन् नि।
इन टोटलमा हेर्दाखेरि,
त्यसैले इन टोटलमा हेर्दा अरू पनि मान्छे हुन् भन्ने कुरा
त कति 48% उहाँहरूले पाएको
48 हो, भनेको 52% मत त बाहिर छ होइन।
बाहिर छ।
त्यो मत चाहिँ केही पनि होइन। म कहिलेकाहीँ सामाजिक सञ्जालमा यसो स्ट्याटस लेख्छु, बुझ्नु भएन कि, अनि त्यहाँ आएर हाम्रा साथीहरू के लेखिरह, मलाई हारेर बढी कुरा गर्छस् भने हार्ने बोल्न नपाउने, हार्नेको मुख सिलाउने, हार्नेले प्रश्न गर्न नपाउने,
हारजित त टेक्निकल कुरा न हो।
होइन हार्ने बाँच्न नपाउने, के तर्क भइरहेछ ख्याल गर्नुहोस्। शुभकामना मैले पहिलो भने। दोस्रो, तपाईँहरू जे गर्दै हुनुहुन्छ ख्याल गर्नुहोस्।
ठिक छ।
हामी चाहिँ भुक्तभोगी हौँ। 64मा तपाईँहरूको जस्तै मत थियो हामीसँग, हामीले सेनापतिलाई अलिक अरा टेरेन भनेर हिर्काइदियौँ। जनमतको रापतापमा आफूले जे गरेको हो, जे स्टेप लिने हो, त्यो स्टेप अथवा त्यो जनमत सधैँ समर्थनमा रहिराखिँदैन भनेर ख्याल गर्नुपर्छ। अनि तपाईँले काम गरेको स्टेप, तपाईँले एक्सनमा जो जानुभयो, त्यसमा तपाईँले गएको 8-9 जना मान्छे पकड्नुभयो, कतिजना छन् त अहिले जेलमा?
ऊ चाहिँ एउटा दीपक भट्ट छ, अरू त सब निस्किसक्यो।
अनि निस्कने गरी किन समातेको? के फरक भयो त? पुराना र नयाँमा के फरक भयो त? तपाईँले अहिले जसको नाम लिनुभयो, मेरो एउटा गम्भीर आशंका छ, समात्न, थुन्न, कारवाही गर्न लगिएको भन्दा पनि शुद्धिकरण गर्न लगिएको हो भन्ने कुरा मेरो आशंका छ।
ए
मसँग भएका सूचनाहरूले
ए उहाँलाई सजाय होइन कि उहाँलाई धोइ पखाली गरेर शुद्धिकरण लगायो, सुनपानी हाल्न।
मसँग त्यो इन्फर्मेसन छ, नहोला पनि, मलाई थाहा छैन। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा प्राथमिकता क्रम के त धानुकजी? म अलिकति स्मरण गराइदिउँ। सुकुम्बासी बस्ती हो, खोला छेउमा बसेका, अहिले तपाईँले यहाँ भूमिकाको क्रममा भन्नु पुराना दलले
हो हो, यसको समस्याको जड भनेको तपाईँहरू हो भनेको क्या।
नै नै कसरी हामी नै कसरी हामी
तपाईँहरूले यी सुकुम्बासीलाई गाउँबाट उठाएर ल्याएर विभिन्न किसिमका सपना देखाउनु भयो, उहाँहरूको बसोबास गर्ने, बास गर्ने या उहाँहरूलाई त्यहाँ राख्ने काम त माओवादीले गर्यो, एमाले गर्यो या केही थान चाहिँ कङ्ग्रेसीहरूले गर्यो,
नै कसरी हामी नै नै no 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 sorry sorry नै सरी, हामीले सुकुम्बासी हामीले नै एकछिन पर्खनु न, हामीले सुकुम्बासी समस्या हल गर्न सकेनौँ, यो हाम्रो कमजोरी भयो, सकेनौँ, प्रयास गऱ्यौँ।
सक्नु भएन।
तपाईँलाई म स्मरण गराउँछु, सुकुम्बासी राख्न भनेर बनाउने घर बनाएको, कोलोनी बनाएको हामीले हो, माओवादीले हो, हाम्रो प्रधानमन्त्रीले हो, बाबुराम भट्टराईले हो। हेर्न जानुहुन्छ भने लगिदिन्छु। हामीले त त्यहाँबाट उठाएर तिनको व्यवस्थापन पहिला घर बनायौँ अनि उठाउन खोज्यौँ, सकेनौँ हामीले। नसकेको कुरा सत्य हो, तर सुकुम्बासी बस्ती नै हामीले बसालेको हो भन्ने ढङ्गले जे व्याख्या भइरहेको छ नि, यसले त सही ठाउँ पुऱ्याउँदैन। एउटा एकछिन एकछिन एकछिन, अब मलाई त त्यो थाहा भएन।
कसले बसायो उहाँहरूलाई? ए यहाँनिर जाउँ न, यति यति जाउँ न, कसले बसायो, कसरी बस्यो त यी,
हेर्नुहोस् है, अब मैले जानेदेखि मनोहरा सुकुम्बासीमा बस्ती थियो है, मैले जानेदेखि थापाथलीमा थियो, कसले बसाल्यो, किन बसाल्यो, कति घर बसे।
के लाग्छ भनेर तपाईँलाई?
हिजो राजाका पालामा अथवा हिजो पञ्चायतकालीन व्यवस्थामा, हिजो के अरे प्रजातान्त्रिक व्यवस्थामा एका दुई घर, दुई चार घरलाई अनुमति दिए अरे भन्ने पनि सुनेको थिएँ मैले है।
अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, हिम्मतिलो आँटिलो व्यक्ति आए त हेर्नुहोस् त, आज मान्छेहरू वाहवाही छ, बालेन बालेन बालेनले गर्दा पो आखिर चाहेन भने के नहुँदो रहेछ त?
अब जे होस् होइन नै जे होस्,
एउटा व्यक्तिमा इच्छा शक्ति र एउटा इमान्दारीपूर्वक गऱ्यो भने त अतिक्रमण गरिएका खोला नालाबाट पनि हटाउन सकिँदो रहेछ। होइन, मापदण्ड मिचेका खोला नालाका छेउछाउका ठुला ठुला मन्जिल घरहरू 8 तले 10 तले घर पनि डोजर ठकेकै ठोकै हुनुहुन्छ। र यो गर्न सकिँदो रहेछ नि त, होइन?
अलि त्यसरी मात्रै नहेरौँ, नै अलि नै नै अलि त्यसरी मात्रै नै अलि त्यसरी मात्रै नहेरौँ।
गर्न सकिँदो रहेछ, गर्नुभयो उहाँले, गर्नुभयो भन्न खोजे।
तपाईँलाई म एउटा आँकडा सुनाउँछु। मेरो पनि मत कहाँ छ भने सुकुम्बासी, रियल सुकुम्बासीहरूको व्यवस्थापन गरिनुपर्छ। जनता त हाम्रै हो नि, जमिन पो हाम्रो होइन होला त, हो जनता त हाम्रै हो नि, सरकारकै हो नि र यिनको व्यवस्थापन गरिनुपर्छ।
हो, जनता त हाम्रै।
जो हुकुमबासीका नाममा त्यहाँ घर बनाएर डेरामा दिएर भाडा उठाएर खाने थिए तिनी अलग्याउनुपर्छ। यो कुरा मेरो विमति छैन दानुजी। फेरि गर्ने नै उहाँले त हो, गर्ने अहिलेको सरकारले त हो। हाम्रो पालामा त मन्त्री थेक्दै हैरान भएको थियो सरकार ढल्छ कि भनेर है।
ए
हामीले त गर्न सक्ने ठाउँमै थिएनौँ। जसको एकल सरकार छ उसले गर्न सक्छ र सक्यो र गर्यो।
हो
मैले मात्रै यति मात्रै भन्न खोजेको कि धानुकजी, प्राथमिकता क्रम चाहिँ के होला भनेको के, नदी किनारमा बसेका सुकुम्बासीहरू ल ती हुकुमबासी रहेछन्, तिनले राज्यलाई कतै डिस्टर्ब गरेका थिए कि, बालेन सरकारको अग्रगमनको बाटो कतै रोकेका थिए कि, विकासका ठुल्ठुला प्रोजेक्टहरूमा छेकबार गरेका थिए कि तिनले। अहिले 12,000 आजसम्मको आँकडा हेर्दा करिब करिब 12,000 विस्थापित भए हो, दुईजना त आत्महत्या गरेर मरे। ती आत्महत्या गर्ने त सुकुम्बासी होला नि त दानवजी।
हो,
जस्तो हो यस्तो गरेको भए के हुन्थ्यो होला? मलाई लाग्ने कुरा है, गर्नु भएन उहाँहरूको खुस हो, राज्य उहाँहरूले कसरी चलाउने हो उहाँहरूले चलाउने हो, हामीले त प्रश्न गर्ने हो, खबरदारी गर्ने हो, सुझाव दिने हो। पहिला सुकुम्बासी को हुन् को होइनन् भन्ने कुरा छुट्याएर सुकुम्बासी जति यहाँ बस्न आऊ, यहाँ ठाउँ सुरक्षित राखिएको छ, यति महिनाभित्र आऊ, यति दिनभित्र आऊ, नत्र तिम्रो बस्तीमाथि बस्ती हामी खाली गर्छौँ। सुकुम्बासी होइन तिमी जो जो होइनौ, यति होइनौ, हाम्रो रेकर्डमा यो छ, तिमी चाहिँ बाहिर जाऊ भनिदिएको भए के हुन्थ्यो होला? र नटेर्दा चाहिँ अनि के अरे तपाईँको उठाएको भए के हुन्थ्यो होला?
ठिक छ, यसले गरेन होला यो प्रक्रिया।
एकछिन एकछिन पर्खनु न, एकछिन, हामी त सक्ने ठाउँमै थिएनौँ नि धानुजी।
तपाईँहरूले किन गर्नु भएन? मलाई लागेको प्रश्न, तपाईँहरूले किन गर्नु भएन?
एकदम नै एकदम प्र्याक्टिकल कुरा नै एकदम प्र्याक्टिकल कुरा गरौँ न धानुकजी।
किन सरकार त तपाईँहरूको पनि होइन र भने बेला बखतमा तपाईँहरूकै सरकार थियो नि।
तपाईँ एकदम के अरे तपाईँको ऊ के भन्छ अलौकिक कुरा नगरौँ न।
होइन, तपाईँहरूले गर्नु भएन भने कि मैले, तपाईँहरूसँग पनि त त्यो बेला जनमत थियो, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, ओलीजी त अझै झन् शक्तिशाली हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूले किन गरिदिनु भयो?
नै मैले अघि नै भने, नै मैले अघि नै, नै सुन्नु न, सुन्नु न, मैले नै
यो जुन तपाईँले भन्नुभयो भने हिजो मात्रै मैले हेरेँ, एमालेको नेता प्रदीपजीले बोल्दै हुनुहुन्थ्यो, प्रदीप गेवालीजीले, कि एक हप्ताको समय दिएर स्क्यानिङ गरे भए उहाँहरूको चाहिँ पहिले त्यसको सबै डाटा लिएको भए के बिग्रिन्थ्यो, अनि किन नगरे त आफूहरूले भने के? अहिले बालेनजीले गर्नुभयो ठिक, अहिले जे गर्नुभयो ठिक छ भन्नु, ठिक हो, ठिक हो, ठिक छ नि, किन आपत्ति के छ त?
हामीले, म त मेरो त नै छैन छैन, यसरी उठाउनु हुँदैन।
अब कसरी उठाउने त? उठाउनु त उठाउने, उहाँहरूले व्यवस्थापन गरेन भएको छ, राख्नु भएको छ त उहाँहरूले होल्डिङ सेन्टरहरूमा कता
ती मान्छे कहाँ छन्? नै ती मान्छे कहाँ छन्? किन मरेका त? त्यसको जिम्मा लिनु पर्दैन? म तपाईँको यो स्टुडियोमा आउँदै गर्दा अनामनगरको 8 तलाको भवन खुब चर्चित छ, त्यो भवनमा डोजर हानिराखेको थियो, मैले लाइभ हेर्दै थिएँ।
ए अँ
त्यसमा लाल पूर्जा किन दिएको त?
अचम्म छ।
राज्य जवाफदेही चाहिँ हुनु पर्दैन? नक्सा पास किन दिएको? तिरो किन लिएको? राज्य चाहिँ जिम्मेवार हुनु पर्दैन? अहिले एउटा 8 तलाको घर हुकुमबासी होला, जालसाजी गरेर लिएको होला, बुझ्नु भएन के? राज्यले दिएको त हो नि।
हो त, उसको त लगानी छ, उसको त पैसा छ, उसले कर तिरेको छ, गयो करोडौँ गयो त्यसको।
अनि राज्यले अब यसो भन्न पाइन्छ नै, अब यसो भन्न पाइन्छ, हिजो म 21 सालमा म सरकारमा थिइनँ, त्यो सरकारले के गर्यो मलाई थाहा छैन भन्ने हो भने मलाई नागरिकता दिए जिम्मा कसले लिन्छ? तपाईँलाई नागरिकता दिए जिम्मा कसले लिन्छ? सरकार त कन्टिन्युटीमा जाने होला नि, सरकारको दायित्व त कन्टिन्युटीमा सर्दै जाने होला नि, एकपछि अर्को ट्रान्सफर हुँदै जाने होला नि त। प्रश्न छैनन् धानुजी। आज पो त्यो एउटा घरको मान्छे बोल्न सकेन त। वरपरका छिमेकी त ताली लाउने छन्, जलाउँदा नि ताली लाउँथे, भत्काउँदा नि ताली लगाइरहेछन्। समाज त हामीले के बनाइरहेछौँ भन्ने होला नि। बाटा हिँड्नुहोस् अहिले तपाईँ, त्यो जेनजी भन्ने युवा त तपाईँलाई ठोक्दै हिँड्छ, सरी पनि भन्दैन त्यसले। भने हामी के दिइरहेछौँ समाजलाई भन्ने पनि होला नि। पोजिटिभ हेर्दै गर्दा सरकारका काम अरू थुप्रै छन्, थुप्रै गर्नु छ।
तर आज जनता हिजो सुन्नु न, यहाँनिर
फास्ट ट्र्याकमा एकछिन एकछिन पर्खनु, चाहिएको कहाँ हो भने फास्ट ट्र्याकमा उहाँहरूले भन्नुभयो होइन भनेको हिजो टाटा र टुटु भिआइपीहरू हिँडेका छन्, यो सब हटाइदिने भनेर भने होइन, अनि आज किन हिँड्या त?
यो यहाँनिर म जाउँ होला, मापदण्ड विपरीत छन्, खोला नाला अतिक्रमण छन्, उहाँहरूले भन्नुभयो विगतको तितो यथार्थ नबिर्स्यौँ। बालनजीको स्टाटस हेर्नुभयो होला, बर्खायाममा तपाईँले हेर्नुभयो भने काठमाडौँका सबै खोला नाला जलमग्न हुँदा कोही मान्छेले ज्यान गुमाए, ठिक हनुमन्तेमा त्यस्तै थियो, मनोरमा त्यस्तै थियो, बागमतीमा त्यस्तै थियो, तपाईँ उता जानुहुन्छ त्यो विष्णुमतीमा त्यस्तै थियो, मैले नाम कतिको लिउँ, यही हो नदीहरू यिनै हुन्। बुढो खोला बग्दाखेरि यिनको बहाव रोकियो भनेर पनि प्रश्न उठ्यो, बस्तीमा छिर्यो, कैयौँ आलोचना भयो। अहिले सरकारले त्यसमा एक्सन लियो, खैर ठिक छ। त मेरो मनमा लागेको प्रश्न एउटा यहाँनिर के छ भने सर, जस्तो यो अहिले जुन बस्तीहरू बसे या जसरी सरकारले खाली गर्यो या जे भयो, यी व्यक्तिहरू जसरी आज त्यहाँ बसेर चाहिँ जसरी काम गर्न खोजे या घर बनाए जत्रा जत्रा यो भने अतिक्रमण त भएको भएको रहेछ नि त, कसरी भयो लाग्छ तपाईँलाई भन्नुहोस् त?
नै त्यतातिर नै नै त्यतातिर नजाउँ, माफिया होइन, माफिया होइन, मलाई त्यस्तो लाग्दैन धानुजी।
कसले गर्न लगायो? यो माफिया नै हो, यो माफिया नै हो,
हामी कथाहरू फुत्के मात्र 3 केजीको भने जस्तो एकछिन एकछिन नै पर्खनु न, नै एकछिन पर्खनु न।
ध्वस्त बनाएर रहेछ नि भन्छन्। मलाई के भन्छन् म्यासेज गरेर, नवराजजी तपाईँहरू आलोचना त गर्नुहुन्छ, वाचडग हो, तर तपाईँहरू विगतमा कङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, ओली, देउवाले सिद्ध्याएको रहेछ नि देश त खोक्रो बनाएको रहेछ नवराजजी, के तिनको भजन मण्डली गरेको हो त भन्छन् मलाई।
त्यस्तो नै त्यस्तो मात्रै कुरा गर्ने हो भनेदेखि पुरानो सरकारको केही पनि हिसाब किताब नराख्ने हो भनेदेखि हामीले बनाइदिएको बाटो नहिँडुन् बालुन बालेन छुट्टै बाटो बनाएर हिँडुन्। जलाएको हो नि सिंहदरबार, उहाँहरूले जलायो हो नि, हामीले उहाँहरूले जलाएको सिंहदरबारमा किन बसेको? टुँडखेलमा बसेर राज गरे पनि त्यस्तो बटारिएको कुरा गर्ने हो भने, त्यस्तो अनुचित कुरा गर्ने हो भने, अनि यो देश अलिअलि बिग्रिएको चाहिँ राजनीतिक दलहरूको जिम्मा लगाइदिने, अनि बनेको चाहिँ कसले जिम्मा लिने? तिनका सबैको इतिहास छ नि, कमजोरी भयो होला नि धानुजी।
न अहिले देखाएर मान्छेले भनेर ओहो हो हो देश त पुरै खोक्रो बनाइसकेका रहेछ नि भन्नु, त्यो भन्छन् भने मान्छेहरू।
नै नै कमजोरी नै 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 कमजोरी नै कमजोरी कसले भनेको, कसले भनेको? त्यो म त्यही कुरा गर्दैछु। म मेरा बाउको पालामा सिन्धुपाल्चोक र भक्तपुरमा जग्गा जमिन थियो। म आज 4 आना के अरे तपाईँको जमिनमा बनेको 60 वर्ष पुरानो माटोको घरमा बस्छु। म आज पनि किस्ता हाल्दैछु 4 आना घडेरीको, के अरे तपाईँको बाउको पुर्ख्यौलीबाट थपेको सम्पत्ति बराबर। आज 25 वर्ष उहाँहरूका मन्त्रीसँग 25 करोड छ, म फटा भएँ, उहाँहरू सप्रेको हो नि।
उहाँहरूले काम गर्नुभयो, तपाईँहरूले झोला बोक्नुभयो।
ओ 25 वर्षमा के काम हुन्छ?
खै उहाँहरूले गर्नुभयो, तर पैसा हुने खानेको सन्तान हो नि त, उहाँहरू पुर्ख्यौली सम्पत्ति हो नि, पुर्ख्यौली सम्पत्ति हो, माउली सम्पत्ति हो, पुर्ख्यौली सम्पत्ति हो, दाइजोको सम्पत्ति हो,
नचाहिने नै नै नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने, नै नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने। बालेनको ससुराली के अरे ससुरा डिएसपी होइनन्, रिटायर्ड डिएसपी। बालेनका बाबु कर्मचारी होइनन्।
हो कमाए उहाँहरू हुने खाने हुनुभयो, तपाईँहरू बन्दुक बोक्दै हिँड्नुभयो।
ए अनि भनेको उहाँका बाउले चाहिँ त्यत्रा सम्पत्ति कमाउन सक्ने रहेछन्। 190 तोला सुन, 190 तोला सुनको रेट कति हो अहिले?
त्यो बेला सस्तो थियो होला, सस्तो थियो अरे।
धानुकजी, धानुकजी भाष्य एकछिन, एकछिन, नै नै नै
न एउटा भाषा यहाँनिर के भने म रोकेर भन्छु तपाईँलाई के भन्छु यहाँनिर भने, तपाईँहरू बन्दुक बोक्नुभयो, आन्दोलन गर्नुभयो, कफन बाँध्नुभयो, तपाईँहरू जेलनेल खान लाग्नुभयो, उहाँहरू सुकिला मुकिला हुनुभयो, पढ्नुभयो, पढाउनु भयो, कमाउनु भयो, त के डाहा गर्ने त, रिस गर्ने त अब
25 नै 25 वर्षमा नै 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 होइन, त्यो भनिराख्नु भएको छ।
हो।
हामीलाई कुनै रिस छैन, कुनै डाह छैन, हामी देशका लागि लड्न हिँड्यौँ, उहाँहरू कमाउनु थाल्नुभयो, यो सबै कुरा मानियो कि धानुकजी, मानियो। अहिलेका मन्त्रीहरू कति वर्षभित्रका छन्?
25, 26, 30, 35 वर्ष
हो, त्यो 25, 26, 30, 35 वर्षमा त्यति नै कमाइ हुने उपाय दिनु पऱ्यो कि हामीलाई पनि, जनतालाई पनि। जनता धनी हुन्छ नि त, कसरी कमाइ हुन्छ त्यसरी? एउटा 25 वर्षे केटोसँग हदबन्दी लाग्ने भन्दा बढी त जग्गा कसरी आउँछ? बाउ नभएको, आमा पहिलो गएको अथवा आमा नभएकी मामा घरमा बसेर पढेको केटो हो सँग हदबन्दीभन्दा बाहिरको जग्गा किन्ने उपाय के हो? कमाएको मानिएको है, माने के धानुजी मैले है। के अरे तपाईँको साथीहरूले अझ के पनि भन्नुभयो भने संस्थापक सेयर आइपिओ जहाँबाट नि किन्ने, संस्थापक सेयर र आइपिओ भने एउटै हो, फरक होइन।
फरक हो।
अरू सबै बेवकुफ छन् नेपालमा, रासपाका साथीहरू बाहेक अरू सबै बेवकुफ छन् भन्ने बुझ्नु भएको छ। तपाईँ कुनै कम्पनीको संस्थापक सेयर 1 लाख मात्रै हाल्छु भन्दा नि तपाईँलाई कसैले राख्छ? राख्छ?
कहाँ दिन्छ?
कसले दिन्छ?
दिँदैन।
दिने भए म नि हाल्छु,
कहाँ मालिक बनाउँछ तपाईँलाई?
म नि हाल्छु। एउटा हाइड्रोमा 1 लाख रुपियाँ संस्थापक सेयर हाल्यो भनेदेखि त्यो हाइड्रोको आइपिओमा जाने बेलासम्म 1 करोड हुन्छ, म नि हाल्छु। दिने हो मलाई। यति मात्रै भनेको कि धानुकजी, पुरानाहरू चोर हुन्, सोलो डोलोमा डाका हुन्, लुटेरा हुन्, फटा हुन्।
भाषा यही हो।
भाषा नै यही हो। मैले अघि नै भने नि, यो तपाईँको इन्टरभ्यू बजे पछाडि मेरा घरको लोकेसन सोध्ने धेरैजना हुन्छन्, मैले देर पठाइदिने गरेको छु।
ए यहीँ हो भक्तपुरमा आऊ,
आऊ आऊ, पहिला आँगना बसेर चिया खानु पाइन्छ, चिया खानुपर्छ, ढुङ्गा हान्न चाहिँ पाइँदैन, आउन चाहिँ आऊ भनेको मैले। यो भाष्यले हामीलाई कहाँ पुर्याउँदैछ के? सकेनौँ बाबा, केही फेल भयौँ नै, सकेनौँ।
हामी फेल भयौँ, हामीले सकेनौँ,
केही राम्रा पनि त गऱ्यौँ होला नि,
सबै नराम्रो त भएको छैन।
भएको छैन नि। केहीले बेमान गरे होला, सबै न बेमान त होइन नि त धानुजी। हामी जस्ताहरू भिक्टिम भएनौँ उहाँहरूको यो ज्ञान क्रान्तिबाट, हामी जस्ताहरू भिक्टिम भएनौँ। हाम्रो दोष के थियो त?
तपाईँहरूको दोष भने त्यही झोला बोक्नुभयो, जय जयकार गर्नुभयो, अगाडि पछाडि गएर नारा लाउनुभयो, यही दोष हो।
अनि यो झोले झोले भने अब उहाँहरू त एक वर्ष पछाडि उहाँहरू झोले हुन थाल्ने हो नि। अहिले सबैभन्दा असभ्य, सबैभन्दा मुखाले, सबैभन्दा चोथाले,
अशिष्ट,
सबैभन्दा अशिष्ट,
अराजक,
अराजक कोही देखिन्छन् भने अहिले त्यो रासपा कार्यकर्ता हो भनेर हेऱ्यो भने त्यसले सिधै सिधै मुख छोड्ने हो।
ब्रान्डिङ सही छ नि उहाँहरूको। तपाईँहरू भने झोले, यति भन्यो भने तपाईँहरूको मुख टप्प लाग्यो, बुझो लाग्यो नि। यसपटक त त्यही हो नि त भाइ,
नै यो त कहिलेसम्म चल्छ र?
जबसम्म तपाईँहरू रहिरहनुहुन्छ।
जाम्न यही स्थानीय तहको निर्वाचनमा जाउँ न,
आउँदैछ,
आउँदैछ नि। हामी उहाँहरूसँग अर्को निर्वाचन लड्छौँ नि,
5 वर्षपछि आउला।
5 वर्ष पछाडि आउला नि त। त्यसैले भाष्य जीव बनाइराखिया छ नि त धानुजी, यो भाष्य रङ छ। हामी कहाँ थियौँ भन्दाखेरि सरकारको प्रायोरिटीको कुरा गर्दै थियौँ। नदी किनारका सुकुम्बासी बस्ती हटाइनुपर्छ, सुकुम्बासीको स्क्यानिङ पनि गरिनुपर्छ, सबै काम गरिनुपर्छ। तर यो प्रायोरिटी हो कि होइन, यो मौसम हो कि होइन? उहाँहरू जे गरिराख्नु भएको छ, सबभन्दा जाई त उहाँ कहाँबाट लाग्नुभयो भन्दाखेरि राजनीतिक दलको नेतालाई समातेर थुन्नुभयो भने उहाँहरूमा प्रतिशोध देखिन्छ। अनि दोस्रो उहाँ कहाँ लाग्नुभयो भने सुकुम्बासी, सबभन्दा कमजोर मान्छे को छ है, त्यहाँ एट्याक सुरु गर्नु।
तपाईँहरूको त सङ्गठन थिए, तपाईँहरूका मजदुर सङ्गठन, तपाईँहरूका सुकुम्बासी आयोग विभिन्न छन्, तर कसै के लागेन?
हामीले गरेनौँ। धानुजी यस्तो भयो होला, यस्तो भयो होला, कस्तो भयो होला भन्दाखेरि म अस्ति भाटभटेनीमा त्यहाँको स्टाफसँग भेट भयो, अनि कपाल काट्दै थिएँ, अनि भोट कता हाल्यौ त भने बोलेन अरे भनेको, फेरि सोधेँ, फेरि बोलेन अरे, घन्टीमा हाल्यो होला होइन, हो हो भनेर मुन्टो हल्लायो अरे भनेर मलाई एकजना साथीले बताइरहेको थियो। यो देशको सबभन्दा ठुलो क्षति भएको भाटभटेनीको। भाटभटेनीका के के कमजोरी थिए त्यो राज्यले अनुसन्धान गर्नु पर्ला, त्यसका मालिकका के थिए, तर त्यसले एउटा ठुलो रोजगारी सिर्जना गरेको थियो। त्यसले ठग्या पनि थियो होला उहाँहरूका भाषामा है, नत्र जलाउनु हुन्न थियो होला है। भने जहाँ रोजीरोटी खोसियो त्यहीँको मान्छेले भोट कसलाई हाल्यो भन्दाखेरि उसैलाई हाल्यो, जो जलाउने छ उसैलाई हाल्यो। सायद यसपालि यसो पनि भयो कि भानुजी, मैले सोधेको छैन है, पुराना शक्तिहरू अहिले कोही जनताप्रति जवाफदेही हुने ठाउँमा छैन
मतै छैन, जनताले मतै दिएन त के जवाब दिने?
हो। त्यही भने सुकुम्बासी बस्तीको कुरा गर्नु हो भने तपाईँहरूका सङ्गठन सबैका छन्, काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, तिनले किन स्ट्राइक गर्ने कोसिस गरेनन्?
सबका छन्, मत आएन,
दुईवटा भयो होला, एउटा मत आएन, जसलाई भोट हाल्यो उसैलाई माओवादी आयो भनेर भनेर छोडिदियो त्यसले सिधा।
छोडिदियो, सिधा कुरा होइन। विगतमा तपाईँहरूलाई मत दिन्थे, भोट ब्याङ्क थियो, अहिले पनि भोट दिएन, सिधो खेल भने त्यो भोटको राजनीति थियो।
नै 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 त्यो मात्रै होइन, नै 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 त्यो मात्रै होइन, छोडिदियो उसले एउटा।
तपाईँकै भाषालाई बुझौँ न त, यो भाषा बुझौँ, कसरी बुझौँ?
अर्को अलिअलि चाहिँ स्वाभाविक रूपमा जस्तो तपाईँ मेरै कुरा गर्नुहुन्छ भने मेरो क्षेत्र निर्वाचन क्षेत्र हो नि मनोहरा, मलाई मनोहराका हाम्रो वडा अध्यक्ष त्यहीँ सुकुम्बासीकै थियो, मलाई सोधेको थियो के गर्ने भनेर, सुकुम्बासी हौ हुँ भनेर प्रमाण पेस गर, होइनौ जाऊ, होइनौ छोडिदेऊ, म चाहिँ आउँदैन।
मनोहरा छेउछाउ जाऊ, होइन भने छोडिदेऊ, सिधा कुरा।
मैले चाहिँ यही भने।
भने विगतमा एउटा भनौँ म यहाँनिर, अब यो तितो यथार्थ के हो थाहा छैन, भोट ब्याङ्कको रूपमा भयो भने यो नारा जुलुस गर्न हरेक पार्टीले, सुन्नुहोस् न,
भोट ब्याङ्क भने कति नवरा नै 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 नवराजी सुन्नु न, नै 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 मेरो कुरा सुन्नु न पहिला।
12,000 तपाईँले भन्नुभयो, ल मानिलिनुहोस् 12, 15, 20 हजार,
भोट ब्याङ्क भने कति? नेपालमा भोट कति छ?
त्यही अस्ति गयो नि त 1 करोड
त्यत्तिकै आरोप लाएर हुन्छ भने 1 करोड मतमा सुकुम्बासी मत कति छ?
क्यान्डिडेट रहेको हो, 12 लाख 15 लाख, सरकारी डाटा त्यही हो, 12-14 लाख त उहाँहरूले नामै टिपाउनु भएको रहेछ यो आयोगले, भूमि आयोगले।
छैन। कहाँबाट भने? नै छैन, नै छैन, नै छैन। त्यो त 14 लाख घर परिवार हो, मतदाता होइन, मतदाता होइन,
घर परिवार मतदाता त अझ नआउनु पनि सक्छ जनसङ्ख्या भने भोटर्स भने त त्यसको आधी होला 3-4 लाख।
जनसङ्ख्या हो त्यो। भोटर्स भनेको तपाईँ 3-4 लाख भोट हो। अनि 3-4 लाख भोटमा कोही घन्टी एकछिन पर्खनु न मनोहरा, एकछिन पर्खनु न।
यो भने यो सुकुम्बासीहरूको मलाई यहाँनिर जोडिहालौँ, सुकुम्बासीहरू भनेको तपाईँहरूका लागि एउटा भोट ब्याङ्क, दोस्रो नारा जुलुस गर्नका निम्ति चाहिने, तेस्रो कहिलेकाहीँ चाहिँ आन्दोलनका निम्ति यसो चाहियो भनेपछि उहाँहरूलाई प्रयोग गर्ने, चौथो भनेको
तपाईँले रासपाकै भाषा बोल्न थाल्नुभयो कि नवराजी?
उहाँहरूले भन्ने भने यही त भाष्य छ भन्दैछु मैले त।
नै तपाईँले त्यही भन्न थाल्नुभयो कि?
यो सुकुम्बासीहरू भनेको प्रयोगशाला, यिनीहरू प्रयोग गर्ने एउटा भाँडो थिए, यसको प्रयोग सिद्धियो क्या हो?
त्यसो भने एकछिन पर्खनु न, त्यसो भने एकछिन पर्खनु न।
तपाईँहरूले प्रयोग गर्दासम्म गर्नुभयो, अब सिद्धियो, किनभने नारा जुलुस गरेर पनि नहुँदो रहेछ, उहाँहरूलाई भाँडामा लिएर पनि नहुँदो रहेछ, उहाँहरूको अब चुलो बाल्नु पनि परेन, उहाँहरूको भाष्य या जे हो।
नै हो, नै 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 होइन।
सुकुम्बासी भने प्रयोग गर्नका निम्ति साधन थिए, तिनको उपयोगिता सिद्धियो।
अनि बालेनले गएर झापामा सुकुम्बासी भनेको यो हो भनेर बोले सुन्नु है भन, किन उठाएको?
सुने
रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्यो भनेदेखि म पहिला छाती थाप्न आउँछु भनेर सुन्नु है भन, सुन्नु।
सुनियो।
अहिले रासपाका दुईटा सांसदको क्वेसन उठिरहेको छ, एउटा केपी खनाल ऐलानी जग्गामा घर बनाएको भनेर, अर्को सागर ढकाल बुटवलमा खोलो मिचेर घर बनाएको भनेर। अनि हामी मात्रै हौँ त सुकुम्बासी बस्ती राख्ने? त्यसो भने त बालेन पनि होला नि। म केही गर्दिनँ भने हो कि झापामा गएर रवि लामिछानेले बोलायो हो कि सभापति, पार्टी सभापति।
डोजर चल्यो भने सबैभन्दा अगाडि म छाती राख्छु खगेन्द्र सुनार।
अनि हाम्रो एकजना दलित सांसद छन् नि, के अरे खगेन्द्र सुनारले बोले हो कि
तर उहाँहरू बोल्नुहुन्न। अब
बरु हामीले बोले सुन्नु भएको छ कतै? सुन्नु भएको छ? अनि यस्तो उल्टो भाष्य बनाएर उहाँहरूले रहेछ नि त सुकुम्बासी राखेको त।
यो समस्या थियो, यसको
प्रचण्डले बोले नै, प्रचण्डले बोले सुन्नु भएको छ?
समस्या थियो दीपशिखा सर। अब यो समस्या समाधान पनि गर्ला नि त सरकारले, उठायो, उठाउन त ठिक छ, यसलाई व्यवस्थापन पनि गर्छु भनेको छ उसले, ठीक छ,
गरोस् नै, गरोस् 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 गरोस्, मेरो शुभकामना छ। मात्रै मैले तपाईँलाई कहाँ मात्रै बताउँदै थिएँ भन्दाखेरि सरकारको प्रायोरिटी के हो? पासपोर्ट घरमा पुर्याउने प्रायोरिटी हो कि शैक्षिक सामग्री घरमा पुर्याउने प्रायोरिटी हो? म तपाईँ मार्फत क्वेसन गर्नु खोजेँ यति हो। सुकुम्बासी बस्ती भत्काउने प्रायोरिटी हो कि ठुला परियोजनाहरू चाहिँ नेपालमा अलपत्र अवस्थामा छन् तिनलाई फास्ट ट्र्याकमा ल्याउने प्रायोरिटी हो? मैले यति मात्रै, एकछिन जनताले गर्ला।
त्यो जनताले जज गर्छ।
अर्को कुरा, हिटलर छन् नि, 1930-32मा हिटलरको पार्टी यसै गरी जितेको।
निर्वाचित तानाशाह नै हो उहाँ पनि,
मलाई अधिनायकवादको गन्ध आउँछ यो सरकारमा हो।
बालेन देख्दा
संवाद नगर्ने, लाल पूर्जा छ भनेर देखाउँदै हिँडेको छ एउटा मान्छे, कहाँ राज्यसँग कसरी लड्न सक्छ?
सक्दैन, त्यो त सम्भव पुलिस आउँछ दुनियाँको,
सक्छ? त्यसो भने केपी खनाल घर भत्काउने नभत्काउने? ऐलानीमै रहेछ नि त।
त्यो त फरक हो भन्छन् नि त।
नै ऐलानीमै रहेछ नि त, कसरी फरक हुन्छ? मैले अहिले त्यही भनेको, हामी चार आना
यो खोला हो, त्यो चाहिँ पहिलेबाट व्यवस्थित बसोबास बस्न खोजेको, जग्गा धनी पूर्जा पनि नदिया त दिन्छु भने आश्वासन दिएको
सरकारी सम्पत्ति हो रहेछ नि त, त्यो पनि खोलो हुनु र डाँडो हुनुमा फरक हुन्छ, सहर हुनु र गाउँ हुनुमा फरक हुन्छ।
हो। सरकारी त सरकारी हो।
फरक हुन्छ भन्ने लाग्छ त रासपाका साथीहरूलाई परिभाषा भनेदेखि गर्नुहोस्।
सर अब जाउँ, जस्तो यो विगतमा तपाईँहरू या अन्य दलहरू, अब यो प्रश्न उठिहाल्छ, सरकारले अहिले अध्यादेश ल्यायो, अध्यादेशबाट दुई तिनवटा कुराहरू बाहिर मान्छेहरूले वाहवाही पिन्छ, तथापि कन्टेन्ट के आयो एउटा विषय होला, कुन विधि र प्रक्रियाबाट आयो त्यो दोस्रो विषय हो। संसद छ, त्यत्र जनमत छन्, त्यो एउटा पाटो भयो, तर त्यसले के इम्प्याक्ट गर्दैछ भन्ने कुराले अहिले मुख्य कुरा अहिले मान्छेहरूलाई पर्यो। के आयो भन्नेले कसरी आयो भन्ने छैन, के गर्यो यसले के गर्दैछ। अहिले तपाईँ हेर्नुहोस्, यो जुन उहाँहरूले चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको राजनीतिक नियुक्ति खारेज सम्बन्धीको एउटा अध्यादेश ल्याउनु भएको छ, त्यसमा अर्को सहकारी सम्बन्धी, अर्को सार्वजनिक खरिद, अर्को विश्वविद्यालय स्वास्थ्य प्रतिष्ठान, अर्को उहाँहरूले एक दुईवटा अरू पनि ल्याउनु भएको छ, एउटा राख्नु भएको छ उहाँहरूले अहिले सम्पत्ति शुद्धिकरण पनि आइसक्यो, एउटा बाँकी छ, त्यो भनेको संवैधानिक परिषद सम्बन्धी। यो अध्यादेश ल्याउँदा मान्छेहरूले वाहवाही गरिरहे, खास यसले दिने परिणाम जस्तो यो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको एकैपटक अब चाहिँ नियुक्ति खारेज हुने भयो। कति? 1594 जना, करिब करिब 1600 जना। यो जुन नियुक्ति थियो यो त बडो गलत थियो नि, होइन? जस्तो राजदूत नियुक्तिहरू भए, यी नियुक्तिहरू भए,
मलाई के लाग्छ धानुकजी भन्दाखेरि कन्टेन्टका बारेमा बहस गर्दै जाउँला। सबै पढिसकिए पनि छैन, सबै हेरिसकिए पनि छैन, न तपाईँले हेर्नु पाउनु भएको छ न मैले हेरेको छु।
छैन
कन्टेन्टका बारेमा बहस गरौँला। मेथडका बारेमा चाहिँ म बोल्न सक्छु। यो बेठिक छ, यो रङ छ, यो अधिनायकवादसँग रिलेटेड छ। मैले अघि नै अध्यादेशको बाटो, हिजो केपी ओलीले अध्यादेश ल्याउँदा नि मैले यही भनेको, प्रचण्डले अध्यादेश ल्याउँदा नि मैले यही बोलेको हो, र आज बालेन्द्रले अध्यादेश ल्याउँदा पनि म यही बोल्छु।
अध्यादेशको बाटो
जोसँग दुई तिहाई हाराहारीको सिट छ, जसलाई जनसमर्थन छ, जस संसदमा गए पनि अनुमोदन हुन्छ, काम गर्ने पनि मेथड हुन्छ होला नि त। है, तपाईँ एकछिन पर्खनु न।
उहाँहरूलाई सहज यो बाटो लाग्यो नि त, फास्ट पुगिने भयो क्या, त्यो घुमेर जाने भयो, यो फास्ट जाने
त्यसो भने सांसद किन राख्ने त? अब यसो गरौँ त नवराजजी, रासपाले बहुमत ल्यायो हो, अब संसद विघटन गरिदिउँ, 5 वर्षको लागि रासपालाई दिइदिउँ।
हो।
सांसदलाई भत्ता किन खुवाउने? माननीय भनेर थर्काको हेडमास्टरलाई तपाईँले नि सुन्नु होला, त्यस्ता माननीय किन पालिराख्ने भन्नु भएन के? रासपालाई 5 वर्षलाई भयो के एउटा अध्यादेश त्यस्तो लिएर संसद भवन किन चलाइराख्ने, खर्च किन गर्ने? एउटा बैठकमा के अरे 18-20 लाख रुपियाँ खर्च हुन्छ संसदको एउटा बैठकमा, त्यो खर्च किन गरिराख्ने? फास्ट्र्याकबाट गरौँ न सबै, विधि हुन्छ होला नि त।
चोर बाटो किन अपनाउने र? जो शक्तिशाली नेपालको दोस्रो शक्तिशाली सरकार बनेको हो यो। पहिला एकपल्ट कहिले बहुमत आएको थियो अरे दुई तिहाई आसपासमा है। हामी त गठबन्धन गरेर आएका थियौँ है, हाम्रो बुद्धि, हाम्रा नेताहरूको बुद्धि कुभ्रष्ट भएर यो अवस्था सिर्जना भएको हो। जति बेला एमाले र माओवादी मिल्दा पनि बहुमतमा थियौँ हामी है। भनेको काम गर्ने त विधि विधानहरू होला नि त। ल आज मानौँ, आज उहाँहरूले फलोअप गर्नु भएन, तपाईँ नियुक्तिको कुरा गर्नुभयो नि, म पनि केमा पक्षमा छु भने
त्यो जुनसुकै विधि तपाईँले मेथडको कुरा गरे पनि आखिर चाहिने भनेको त तपाईँलाई जुनसुकै तरिकाले तपाईँलाई त्यो दहीलाई तपाईँ नौनी निकाल्ने कुरा हो, नौनी आउनु पर्यो। त्यो दही जसरी तपाईँले फिट्दा पनि भयो, त्यसको चाहिँ मदानीमा जसरी गर्दा नि भयो नि, होइन?
तपाईँ धानुक है,
हो, क्षेत्री
छेत्री छेत्री, तपाईँको परिवारमा न्वारन किन गर्छन्,
हाम्रो त विधि हो, यो हिन्दू शास्त्रको विधि, न्वारन गर्नै पर्यो।
व्रतबन्ध किन गर्छन्, बताउनु न मलाई। विधि मानेको हो नि।
शास्त्र अनुसार मान्छेको अब त्यसपछि चाहिँ ऊ अब परिपक्व भयो, उसको चाहिँ सबै कुरा चाहिँ हुने भयो।
तपाईँको बाआमाकै छोरो हो नि तपाईँ।
किन नहुनु,
न्वारन गरेपछि हुने, न्वारन नगरेपछि नहुने हुन्छ र? हुन्छ कि हुँदैन?
त्यो त डिएनए टेस्ट गर्दा नि हुन्छ, विधि त त्यो पनि छ।
अनि यो चाहिँ विधि होइन राज्य।
होइन, उहाँहरूले फास्ट खोज्नुभयो क्या सर, फास्ट
एकछिन पर्खनु न, विधि होइन यो चाहिँ।
होइन, उहाँहरूले परिणाम दिन खोज्नु पऱ्यो क्या।
संसद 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 एकछिन, सरकार बालेन्द्रको हो, संसद प्रतिपक्षको हो।
यो गर्दाखेरि लामो प्रोसेस लाग्ने भयो।
संसदमा बहस हुनुपर्ने विषय बहस हुनुपर्छ। हिजो केपी ओलीले नि यही गरे त हो नि,
अध्यादेश ल्याएकै हो, नियुक्ति गरेकै हो।
प्रचण्डले नि यही गरे त हो एका दुई घटनामा, देउवाले नि यही गरे त हो। के फरक भयो त बालेन्द्र र अरूमा?
उहाँहरूले दल फुटाउन ल्याउनु भयो तपाईँहरूले, उहाँहरूले चाहिँ देश बनाउनका लागि।
के गर्न ल्याउनु भयो छोडिदिनु न, के गर्नुभयो भन्ने कुरा होला नि।
उहाँ त त्यही भन्नुभयो त, रविजीहरूले त्यही भने होइन त, तपाईँहरूले दल फुटाउन ल्याउनु भयो,
नै ए चोर बाटो हिँड्न पाइन्छ? राज्यको नेतृत्व गरिराखेको दुईटै बहुमतको सरकारले चोर बाटो हिँड्न पाइन्छ?
नियत के हो भन्ने कुरा हो।
नै होइन नि। त्यसो त नियुक्तिको कुरा नै, त्यसो त नियुक्तिको कुरा।
तपाईँहरूको नियत भनेको पार्टी फुटाउने थियो रे,
अनि पार्टी फुटाउनुभित्र पनि के अरे तपाईँको नियत थियो होला नि सरकार टिकाउनु, स्थायित्व भने त्यही होइन, सरकार टिकाउने होइन। ए बाबा, व्याख्या जे पनि गर्न सकिन्छ। म त्यो रङ हिजो पनि रङ हो, आज पनि रङ हो, भोलि पनि रङ हो।
भोलि पनि रहौँ।
किनभने बाटो त वैध हिँड्नु पऱ्यो नि है। तपाईँ अर्का करेसबारीबाट जानु पाइन्छ, घर छिटो पुगिन्छ भनेर अर्का आँगनबाट भनेको हो। यसले अधिनायकवाद देखाउँछ। सहर सुनसान छ, मलाई कहिलेकाहीँ अनौठो लाग्छ जहाँ प्रतिक्रिया हुन्न नि के अरे धानुकजी, त्यो डेन्जर कुरा हो। त्यो अवस्था जति बेला समाज, मान्छे, राज्य पुग्छ नि, प्रतिक्रिया विहीन अवस्थामा पुग्छ नि, त्यसले कि अधिनायकवादतिर लान्छ है। खैर नजाओस् त्यता। मलाई अस्ति रमाइलो लाग्यो कि हाम्रो नाम लिएर कुरा गर्नुहुन्छ कि हुँदैन, एकजना निर्देशक, चर्चित कलाकार संसद भवन जल्दै गर्दा बाहिर निस्केर खुसी मनाउनु भएको थियो।
हिजो आज माइती घरमा आउनुहुन्छ
माइती घरमा टुक्रुको अनसन बसिरहेको देखेँ कि मैले। अनि मलाई दिन सबैको आउँदा रहेछन् जस्तो लाग्यो।
प्ले कार्ड लिएर।
मैले भन्नुहुन्छ कि हुँदैन, उहाँ दुःखमा हुनुहुन्छ। त्यसैले ठिकै हो हिँड्दा भयो नि त, 3 महिना लाग्ला। अनि यहाँ केही प्रश्न मैले यसो हेर्छु सामाजिक सञ्जालमा, राष्ट्रिय सभामा पुराना दलका छन्, पारित गर्न कहाँ दिन्छन् भनेर नदै गऱ्यो भने त अनि। तर यिनले दिन्नन्, ढिलो हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ भन्दै चोरबाटो हिँड्न त पाइएन नि।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको यो संवादमा मसँग नेपाली कम्युनिस्ट पार्टीका नेता रामप्रसाद सापकोटा दिपशिखाजी संवादमा हुनुहुन्थ्यो। यो संवाद चक्रव्यूहलाई यहीँ टुङ्ग्याउँछु। टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।